गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा, बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला। पारिवारिक बाइबल अध्ययन। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। व्यवस्था 6:7। जुम्लाको एकजना बाल संगतिका शिक्षिकाले यसरी गवाही बाँड्नु भएको थियो, मेरो श्रीमानसँग सम्बन्ध विच्छेद भएर होला म मेरो छोरासँग पनि धेरै रिसाउँथे। मेरो बाल संगतिका बालबालिकाहरूसँग पनि झर्को लाग्थ्यो। बाल संगतिको तालिममा गएर आएपछि मेरो जीवनमा परिवर्तन आएको छ। मेरो परिवारमा बाइबल अध्ययन सुरु गरे। म रिसाउन छोडिसके र अहिले त्यही बालबालिकाहरूप्रति प्रेम पलाएर आएको छ। बाइबल अध्ययनले मेरो जीवनमा मात्र होइन, मेरो परिवारमा परिवर्तन आएको छ। पारिवारिक बाइबल अध्ययन के हो? यो परिवारका सदस्यहरूले आत्मिक अभ्यासको रूपमा गरिने बाइबलको अध्ययन हो। धर्मशास्त्रलाई अझ राम्रोसँग बुझ्नका लागि यो एउटा विश्लेषणात्मक छलफल हो। हाम्रो परिवारमा जति धेरै बाइबल अध्ययन हुन्छ, त्यति धेरै परमेश्वर र उहाँको इच्छा थाहा गर्न सकिन्छ। परमेश्वरको वचनले हाम्रो परिवारलाई परिवर्तन गर्छ। परमेश्वरको वचनमा हाम्रो परिवारलाई परिवर्तन गर्ने शक्ति छ। पारिवारिक बाइबल अध्ययन किन गर्ने? बाइबल परमेश्वरको जीवित वचन हो र यो हाम्रो निम्ति उहाँको उपहार हो। बाइबलमा परमेश्वरले आफैलाई वचनद्वारा प्रकट गर्नुभएको छ र मानिसले यो संसारमा रहँदा कसरी जिउने भनी सिकाउनु भएको छ। बाइबलले क्रिस्चियन जीवनको मार्ग निर्देशकको रूपमा काम गर्दछ। बाइबल अध्ययनले ख्रिस्टसँग हाम्रो सम्बन्धलाई अझ घनिष्ठ बनाउँदछ। त्यसैले क्रिस्चियन परिवारमा बाइबल अध्ययन अति नै महत्त्वपूर्ण छ। के तपाईँको घरमा बाइबल छ? के तपाईँको घरमा हरेक दिन पारिवारिक बाइबल अध्ययन हुन्छ? बाइबल अध्ययनले हरेक व्यक्तिलाई परमेश्वरको नजिक लैजान्छ। परमेश्वरको हरेक सदस्यले आफ्नो जीवनप्रति परमेश्वरको इच्छा थाहा पाउनेछ। छोराछोरीहरूलाई चेलापनमा डोर्याउनका लागि घर घरमा बाइबल अध्ययन हुनुपर्छ। तलको दिएको परमेश्वरको वचनहरूले पनि परिवारमा बाइबल अध्ययन गर्ने प्रतिज्ञा दिएको छ। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। व्यवस्था 6:7। आओ हे बालक हो, मेरो कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्ने सिकाउनेछु। भजन 34:11। पारिवारिक बाइबल अध्ययन कसरी गर्ने? हरेक क्रिस्चियन परिवारमा बाइबल अध्ययन गर्न सम्भव छ। तलका प्रश्नहरू प्रयोग गरेर सजिलैसित पारिवारिक बाइबल अध्ययन गर्न सक्नुहुन्छ। बाइबलको कुनै एउटा खण्ड पाठ गरिसकेपछि तलका केही प्रश्नहरू सोध्नुहोस्। बाइबल अध्ययनका लागि प्रयोग गर्न सकिने केही प्रश्नहरू। नम्बर 1, अरूलाई यो खण्ड कसरी बताउनुहुन्छ? नम्बर 2, प्रस्तुत खण्डबारे अझै बढी जान्नको निम्ति प्रश्नहरू सोध्नुहोस्। को, के, कहिले, कहाँ, किन, कसरी? यस खण्डमा कुनै दोहोरिएका वचनहरू वा विचारहरू छन्? तपाईले आफ्नो जीवनमा यसको उदाहरण देख्नुभएको छ? अरू कसैको जीवनमा यसले तपाईमा कस्तो प्रभाव पार्दछ? तपाई यो खण्डलाई कसरी व्यवहारमा उतार्न सक्नुहुन्छ? के यहाँ घोषणा गर्नुपर्ने प्रतिज्ञा छ? अनुसरण गर्नुपर्ने उदाहरण छ? सुधार गर्नुपर्ने सोच छ? पालन गर्नुपर्ने आज्ञा छ? हटाउनुपर्ने कमजोरी छ? घोषणा गर्नुपर्ने सत्यता छ? परमेश्वरलाई उचाल्नुपर्ने कुरा छ? सुसमाचार प्रचारको संकेत छ? प्रार्थना गर्नुपर्ने विषय छ? परमेश्वरलाई धन्यवाद दिनुपर्ने कारण छ? बाइबल अध्ययनले ख्रिस्टसँग हाम्रो सम्बन्धलाई अझ घनिष्ठ बनाउँछ। त्यसैले क्रिस्चियन परिवारमा बाइबल अध्ययन अति नै महत्त्वपूर्ण छ।
बाइबल अध्ययनले हरेक व्यक्तिलाई परमेश्वरको नजिक लैजान्छ। परिवारको हरेक सदस्यले आफ्नो जीवनप्रति परमेश्वरको इच्छा थाहा पाउनेछ। छोराछोरीहरूलाई चेलापनमा डोराउनका लागि घर घरमा बाइबल अध्ययन गर्नुपर्छ। छलफलका लागि केही प्रश्नहरू। नम्बर 1, यो अध्यायमा तपाईको मनलाई छुने कुरा के हो? नम्बर 2, यो अध्यायमा तपाईले के के सिक्नुभयो? नम्बर 3, पारिवारिक बाइबल अध्ययन के हो? नम्बर 4, पारिवारिक बाइबल अध्ययन किन गर्ने? नम्बर 5, पारिवारिक बाइबल अध्ययनमा सोधिने प्रश्नहरू के के हुन्? नम्बर 6, तपाईको जीवन परिवारमा अबदेखि कुन चाहिँ नयाँ कुरा सुरु गर्नुहुन्छ? नम्बर 7, तपाईको परिवारका लागि गर्नुपर्ने केही प्रतिज्ञाहरू छन्? गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।